रियल म्याड्रिडको सिजन कोल्याप्स हुन्छ। यो सिजनमा अझ पहिलो सिजनभन्दा ड्रास्टिकल्ली जान्छ र यो सिजनमा केही पनि गर्न सक्दैन र क्लब वर्ल्ड कपको त सपना नदेखे पनि हुन्छ, यही तरिकाले हो भने भन्ने जस्तो कुरा चल्न थालिसक्यो। जुन पहिलो म्याच अल हिलालसँग रियल म्याड्रिडले ड्र खेल्दा अझ हामीले जाबी अलोन्सो जस्तो म्यानेजरलाई हामीले शङ्का गर्ने, एउटा प्लेयर जहाँ सेन्टर ब्याकको लाई चेन्ज गरेर अट्याकिङ मिडफिल्डर हालेर पुरै गेमलाई चेन्ज गर्न सक्छ भनेपछि who is he भन्ने कुरा he prove that क्या, होइन। हामीलाई एउटा के चाहना छ भने अब नयाँ प्लेयर छ, नयाँ म्यानेजर छ, आजको आज नै रिजल्ट चाहियो, होइन, आज नै आज खतरा आकाश पातल देखाइदियोस् भन्ने चाहना छ। त्यो हामीलाई चाहिएको छैन क्या, होइन। कति चाहिँ इम्प्रुभ आयो त, होइन, पहिलाभन्दा चेन्जेस हामीले के देख्यौँ भन्ने कुरा चाहिँ धेरै डिपेन्ड गर्छ। अभियसली हिजोको म्याचमा हामीले बिलिभ गरेका भिनिसियस जुनियर, जुडी बेलिङम भने जस्तो म्याच भएन, पेनाल्टी मिस भयो, अनि त्यसपछि अट्याकिङमा ल्याकअप थियो जहाँ किलियन एम्बापेलाई हामीले धेरै मिस गऱ्यौँ, होइन, जहाँ गार्सियाले चाहिँ पाएका चान्सलाई अझै कन्भर्ट गर्न सक्थ्यो, त्यो गर्न सकेन, हामीलाई थाहा छ, होइन। त्यहाँ अल हिलालको कुरा गर्नुहुन्छ भने पनि अल हिलाल पनि आलु खेल्न आएको टिम थिएन, होइन, अल हिलाल पनि ब्रिलियन्ट थियो, त्यो पनि सिमोनी इन्जागीको अन्डरमा अल हिलाल खेलिरहेको छ भनेपछि हामीले नर्मल लिनु हुन्थेन, होइन। हो त्यो कारणले गर्दा पहिलो म्याच एउटा म्याच मात्र ड्र खेल्दा हामीले सबै चिज सक्यो है, यो सिजन पनि यसरी नै भयो भनेर चाहिँ एउटा म्याच हेरेर चाहिँ हामीले कसरी डिसाइड गर्न सक्छौँ। होला भलै भोलि 9-10वटा म्याच खेलाउला, त्यही रिजल्ट आयो पत्तुर गरेर पनि हामीले भन्नु पर्दैन, होइन। रियल म्याड्रिड त्यस्तो क्लब हो जुन क्लबलाई अनसक्सेस त बस्दै पर्दैन है। That's why real म्याड्रिडमा प्रेसर हुन्छ भन्ने कुरा त हामीले भनिरहेको छ नि त, होइन। हो जाबी अलोन्सोले एउटा प्लेयर चेन्ज गरेर त्यति चेन्ज गर्न सक्छ भने भोलि गएर सबै सिस्टममा सबै प्लेयरलाई राम्रोसँग बुझ्दै जाँदा कुन तरिका कुन लेभलको स्क्वाड बनाउला त्यो कुरामा चाहिँ पोजिटिभ वेमा सोच्नुहोस्। त्यसपछि देख्नुहुन्छ कि हिजोको म्याचमा पनि ओ रियल म्याड्रिडले केही गरेको थियो है भन्ने कुरा चाहिँ अभियसली मैले अघि नै भनिहालेँ, होइन। अब काहीँ तपाईँको केही कुरामा बिलिभ हुन्छ, केही एक्सपेक्टेसन हुन्छ, जुन कुरा बिट भएन भने डिसपोइन्टेड भइन्छ, होइन। अल हिलाललाई सहजै हराउँछ होला, गोलको लिड पनि धेरै डिफ्रेन्ट राख्छ होला, होइन, भन्ने जस्ता कुराहरू थिए, तर त्यो भने हुन सकेन, होइन। मैले भने नि भिनिसियस जुनियर, होइन, अब अभियसली अहिलेको रियल म्याड्रिडमा यदि किलियन एम्बाप्पे छैन भने भिनिसियस जुनियरमा अट्याकिङ अप्रोचमा सबै उसैको हातमा हुन्छ, होइन। अब भिनिसियस जुनियरले केही गर्न सक्दैन भने त्यहाँनिर हामी रिसाउन बाध्य हुनुपर्छ, होइन। जुड बेलिङमको पनि हिजोको म्याच अति पत्तुर थियो, होइन। अब त्यहाँ हेर्नु लेफ्ट ब्याकमा फ्रेङ्क गार्सिया, होइन, जसलाई मैले चाहिँ एकदमै डाउटफुल थियो भनेर आएको थिएँ, होइन, जहाँ चाहिँ ऊ त्यति इम्प्याक्ट दिन सकेको थिएन भने अभियसली उसैको साइडबाट धेरै अट्याकिङ भयो, तर हाम्रो अट्याकिङ अप्रोचमा उसले कति पोटेन्सियल देखायो त, होइन। त्यसपछि सबैभन्दा ठुलो कुरा, होइन, हामीलाई एउटा एक्सपेक्टेसन, एउटा हामीलाई म्याच हेर्नु कसको थियो, होइन, हाम्रो डिन हुइसेनले कस्तो खेल्छ, होइन, डिन हुइसेनको चाहिँ कुन तरिकाको म्याच जान्छ भनेर। Dean Huijsen, oh my god, aerial डुअलको कुरा गर्नुहोस्, होइन, पासको कुरा गर्नुहोस्, चान्स क्रिएटको कुरा गर्नुहोस्, भाइ यो प्लेयर मैले भने नि डिफेन्सिभ ओभरग्रेड जति छ नि त्यति नै यसको अफेन्सिभ ओभरग्रेड पनि त्यति छ क्या, होइन। त्यस्तो प्लेयर हो क्या। हिजोको म्याचमा उसले बबाल खेल्थ्यो क्या। त्यसपछि एसेन्सियोको कुरा गरौँ, एसेन्सियोले गेम पुरै बबाल खेल्यो, होइन, बबाल खेल्यो, तर एउटा सिल्ली मिस्टेक गर्यो, होइन, जहाँ चाहिँ सेन्टर ब्याक सेन्ट्रल डिफेन्स भइसकेपछि एउटा सिल्ली मिस्टेक भन्ने कुरा हुन्छ। सिल्ली मिस्टेक कहिले पनि गर्नु हुँदैन, त्यो पनि डिबक्सको एरियामा, होइन। अब क्लियरली क्या रेफ्री छ, होइन, फिजिकल कन्ट्याक्ट लिन पाइन्छ, फिजिकल कन्ट्याक्ट लिएको भए अरू हुन्थ्यो क्या, डाइरेक्ट हातले तानेर फालिदिन्छ त पेनाल्टी हुन्छ, जुन कुराले गर्दा त्यही गोलले गर्दा ड्र हुन पुग्यो, होइन। त्यसपछि लिएर ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डले के गरे, होइन, फर्स्ट म्याच हो, होइन, हल्का डुअल वानमा चाहिँ हल्का विकनेस थियो, होइन। त्यसपछि लिएर अरू क्रसेस फाल्नेमा फालेकै थियो, होइन, अरू डिफेन्समा पनि राम्रो तरिकाले गरिरहेको थियो, सबै कुरा राम्रो चलिरहेको थियो, होइन। आर्नोल्डको मैले भने नि एरियल डुअलमा चाहिँ मलाई चाहिँ हल्का डाउट लागेको थियो, सायद एरियल डुअल पनि धेरै कम्प्लिट भएको छ भएको छैन थाहा छैन, तर म तपाईँलाई यहाँ स्टार्ट राखिदिन्छु उसको हिजोको म्याचको हेर्नु, होइन। एरियल डुअलमा पनि हल्का कमजोरी थियो, अरूमा उसले चाहिँ आफ्नो तर्फबाट फर्स्ट म्याचमा जुन खालको म्याच दिनुपर्ने थियो दिएको थियो होइन। त्यसपछि लिएर तपाईँको मिडफिल्डरको कुरा गर्ने हो भने भालभर्दे होइन, भालभर्देले पेनाल्टी मिस गर्यो, सबैले त्यो भालभर्देको पेनाल्टी मिस गरेका छन्। अनि फर्स्ट हाफमा भालभर्देको पनि केही पनि थिएन, सेकेन्ड हाफमा केही चान्सेस थिए र हामी भालभर्देबाट विश्वास गर्ने के हो, पावरफुल सट होइन, लङ रेन्ज सट होइन, स्टनिङ सट, जुन स्टनिङ सट हिजोको म्याचमा पनि देख्न पाइएन। त्यसपछि चुवामेनी, भाइ यो चुवामेनी मैले भने नि अबको नेक्स्ट जुन हाम्रो यो सिजनको बेस्ट मिडफिल्डर बन्छ क्या चुवामेनी, यो लेखेर राख्नु, यो तपाईँलाई जति लाग्न सक्छ नि, ऊ सेन्टर डिफेन्समा नखेलेपछि ऊ खतरा हुन्छ क्या। सिडिएम र डबल पिभेटमा त यो प्लेयर फाँडिदिन्छ क्या। अस्ति फ्रान्समा पनि खतरा खेलेको थियो, हो योभन्दा पहिलो सिजन बेटर गएको छैन उसको होइन, तर यो सिजन बेटर जान्छ क्या होइन। जाबी अलोन्सोको अन्डरमा मलाई 100% थाहा छ क्या होइन। हिजोको म्याचमा उसले जब चाहिँ हाम्रो एसेन्सियो गइसकेपछि उसलाई सेन्टर ब्याकमा झारिएको थियो, त्यसमा पनि आफ्नो जब पुरै डन गरेको हो। त्योभन्दा पहिला जुन एसेन्सियोलाई जुन बिट गरिसकेको थियो त्यतिखेर त्यो बल टच नगरेको भए भने त्यो पनि गोल हुन्थ्यो क्या होइन। त्यो तरिकाको चाहिँ रियल म्याड्रिडमा चाहिँ चुवामेनीले पनि आफ्नो तर्फबाट 100% गरे। त्यसपछि बेलिगमको कहानी मैले अघि नै भनिहालेँ, बेलिगम केही पनि थिएन के, बेलिगम is nothing क्या हिजोको म्याचमा, नथिङ क्या, केही पनि थिएन। त्यसपछि रोड्रिगोको साइडबाट पनि फर्स्ट हाफमा खासै केही भएको थिएन, सेकेन्ड हाफमा केही फुटवर्क देखाएको थियो, केही एक दुईवटा चान्स पनि हानेको थियो र त्यसपछि अभियसली जुन फर्स्ट गोल हुँदाखेरि पनि राम्रो चान्स क्रिएट गरेर एसिस्ट भने दिएको थियो। त्यसपछि हाम्रो हिजोको यङ बोय अथवा भर्खर चान्स दिएको हामीलाई मतलब हुन्छ नि धेरै कम चान्स पाएको थियो। योभन्दा पहिलो म्याचको कुरा गर्नुहुन्छ भने यो सिजनमा जम्मा 4वटा म्याच खेलेको थियो, 3वटा लालिगाको, एउटा चाहिँ कोपा डेल रे, कोपा डेल रेमा एउटा गोल गरेको थियो। अब यो प्लेयरलाई चाहिँ किन बिलिभ गर्ने भनेर मैले हिजो यो भिडियोभन्दा पहिला पनि भनेको थिएँ क्या, रियल म्याड्रिडलाई साँच्ची नै एउटा नम्बर 9 प्लेयर चाहिएको छ होइन। If Kylian Mbappe हुँदैन होइन, यदि किलियन एम्बाप्पे जतिको फिनिस कोहीबाट हुँदैन अथवा हामीलाई एउटा सुपर सब प्लेयर चाहिन्छ भने त्यतिखेर एउटा सेन्टर फरवर्ड चाहिन्छ भनेर मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ। र तपाईँलाई हिजो फिल भयो होला क्या, यदि किलियन एम्बाप्पे हुँदैन होइन, अथवा किलियन एम्बाप्पे भयो भने हामीलाई त्यो प्लेयर चाहिन्छ, यदि किलियन एम्बाप्पे भएन भने त 100% चाहियो क्या। यदि एन्ड्रिकै हुन्छ भने पनि हामी एन्ड्रिकमा त्यति बिलिभ गर्न सक्दैनौँ होइन, एन्ड्रिकलाई यो पटक पक्कै पनि गेम टाइम मिल्ला होइन, तर हामी एन्ड्रिकलाई त्यति बिलिभ गर्न सक्दैनौँ क्या। हो त्यो हिसाबले गर्दा एउटा चाहिन्छ क्या नम्बर 9 होइन। हिजोको म्याचमा यदि त्यत्तिकै नम्बर 9 अब मतलब हुन्छ नि हल्का भए पनि गुड फिनिस भएको राम्रो भएको भए त अभियसली जान्थ्यो होला क्या होइन। अभियसली त्यो सेन्टर फरवर्डबाट पनि त्यत्तिकै मिस्टेक भयो होइन। त्यसपछि भिनिसियस जुनियरको कहानी मैले अघि नै भनिहालेँ। भिनिसियस जुनियरको त मैले भने नि अलमोस्ट फुटवर्क पनि सकेको छ होइन, क्रसेस फाल्ने पनि सकेको छ। अब इनसाइड ल्याएर हान्ने कुरा त उसको त लगभग लगभग असम्भवै भइसकेको छ क्या होइन। एक म्याच होइन क्या, यो सिजनको इन्ड अफ the सिजनमा उसले कतिवटा म्याचमा त्यसरी नै खेलेको थियो। त्यसपछि लिएर हिजोको म्याचमा पनि कहानी सेम नै बनाएको थियो भिनिसियस जुनियर। त्यसपछि कटुवाको कुरा गर्नुहुन्छ भने ब्रिलियन्ट सेभ गरेको थियो, कटुवाले आफ्नो तर्फबाट हुने बवाल गरेको थियो। त्यसपछि अलिलालको साइडबाट कुरा गर्नुहुन्छ भने कुलिबाली, यो प्लेयरले डिफेन्स यस्तो गर्यो नि यस्तो गर्यो नि कुरै छोडिदिनुहोस्। त्यसपछि रुबेन नेभेस भाइ त्यसले पेनाल्टी त बवाल हान्यो हान्यो होइन, पेनाल्टी एक्सेप्सनल हान्यो होइन। त्योभन्दा अरू होइन मिडफिल्डमा पुरै छाएको थियो क्या, पोर्चुगिज प्लेयरहरू अहिले त पुरै छाएका छन् क्या होइन। अभियसली त्यहाँको सेन्टर फरवर्डको नाम मलाई ठ्याक्कै भुलेँ होइन, त्यो सेन्टर फरवर्डले पाएका चान्सलाई मात्र कन्भर्ट गर्थ्यो भने साँच्ची नै भन्नुपर्दा रियल म्याड्रिडको केही नभने पनि हिजोको म्याच हार्थ्यो होला क्या होइन। अभियसली रियल म्याड्रिडले पनि चान्स त क्रिएट गरेको थियो, त्यसलाई कन्भर्ट भन्ने गर्न सकेन। तर होइन अलिलालको त क्लियर चान्स थियो क्या, तर त्यो पनि चान्स कन्भर्ट भन्ने गर्न सकेन। अनि जाओ क्यान्सिलोको कुरा गर्नुहुन्छ, जाओ क्यान्सिलोले फर्स्ट हाफ एकदमै एक्सेप्सनल खेलेको थियो, सेकेन्ड हाफ त्यति राम्रो गरेन, त्यही भएर चेन्जेस भएको थियो है। त्यसपछि अब रियल म्याड्रिडको सिस्टम के थियो त, जाबी अलोन्सोको हिजोको गेम प्ले कस्तो थियो भनेर सोध्नुहुन्छ भने अभियसली फर्स्ट हाफ जाबी अलोन्सोको कुनै पनि वर्क गरेको थिएन, लभ पास खेलिरहेको थिए। लभ पास जाबी अलोन्सोको कुनै ऊ भित्रै पर्दैन क्या, सिस्टमभित्रै पर्दैन। लभ पास त्यति धेरै सक्सेस पनि भएको थिएन र धेरै लभ पास खेलेको थियो। तर सेकेन्ड हाफमा जब आर्दा गुलरलाई हालेको थियो र जाबी अलोन्सोले जहिले पनि भन्छ मेरो बिग प्रोजेक्टको एउटा सुनौलो एउटा राम्रो प्लेयर भनेको आर्दा गुलर हुन्छ भनेर होइन। हिजोको म्याचमा जब आर्दा गुलरलाई हाल्छ त्यसपछि ब्याक बिल्डअप भन्ने थियो, ब्याक बिल्डअप खेल्यो, तर ब्याक बिल्डअप त्यति सक्सेस नभए पनि जुन इन्टेन्सिटी हाई इन्टेन्सिटी हुन्छ नि, पुरै प्रेसिङ एकदमै बबाल थियो क्या, त्यो भएर एकदमै चाँडो क्विकली चाहिँ बल रिकभर गर्न सकिरहेको थियो क्या, पोजिसन चाँडै नै जित्न सकिरहेको थियो क्या सेकेन्ड हाफ होइन। फर्स्ट हाफ र सेकेन्ड हाफ हेर्नुहुन्छ भने ड्रास्टिकल्ली चेन्ज छ क्या। उनीहरू रियल म्याड्रिडको हिजोको म्याच फर्स्ट हाफ त छँदै थिएन क्या होइन, छँदै थिएन। सेकेन्ड हाफ र फर्स्ट हाफलाई कम्पेयर गर्नुहुन्छ भने 80-20% होला क्या, 20% पनि कम्प्लिट हुँदैन क्या फर्स्ट हाफमा। जुन तरिकाको हिजोको म्याच खेलिएको थियो त्यो राम्रो साइडलाई हेर्ने हो भने सबै राम्रो साइड भनेको सेकेन्ड हाफमा भएको थियो होइन। अभियसली लुका मोड्रिच आए, लुका मोड्रिचले पनि राम्रो खेलिदिए होइन। एनिवे हिजोको म्याचमा फर्स्ट म्याच थियो, सबै कुरा अभियसली अफिसियल म्याचमा कस्तो हुन्छ बुझ्दै जान्छ। That's why हिजोको म्याच अभियसली ड्र भयो, ड्र नहुनु पर्थ्यो होइन, जित्नु पर्थ्यो, अब भएन। तर त्यो भएन भन्ने कुरा सबै कुरा सक्यो र रियल म्याड्रिडको यो सिजन पहिलो सिजनभन्दा अथवा 24-25को भन्दा 25-26को चाहिँ कत्तुर हुन्छ भनेर अहिले चाहिँ डिसाइड गर्न मिल्दैन जस्ट एक म्याच हेरेको आधारमा। र I hope तपाईँले पनि बुझ्नुभयो होला र मैले पनि बुझाउन सकेँ होला। र म चाहिँ अझै पनि भन्छु, we believe in Xabi Alonso र जाबी अलोन्सोले चाहिँ रियल म्याड्रिडलाई एउटा सुनौलो र सुन्दर अभियसली बनाउनेछ। र आजको लागि यति नै र अर्को भिडियोमा भेटौँला।